तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते, धन्यवाद।
हजुरहरूको परिचय।
नमस्ते, मेरो नाम चाहिँ सपना तामाङ।
अच्छा, ठीक है।
अनि हामी चाहिँ आज सो बालेनको सिटीमा जाँदैछौँ।
अभी मजा आएगा ना भिड़ो।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो कैसर गार्डनभित्र प्रवेश गरिसकेका छौँ। यस त्यो नाङ्गे मान्छेहरू चाहिँ खोइ किन राखेको होला त्यो थाहा भएन म।
के बोले भाइ? के बोले?
यता त के हो यो डुलो सुलो, यता एउटा
के बोले? के जथाभावी बोले?
झ्याक्कसँगले होइन केटा र केटी आएर ढक्कसँगले घुम्दिरह होइन, रमाइलो गरिदिरह। त्यो अङ्कलले चाहिँ जे होस् आफ्नो बुढीलाई चाहिँ अब राम्रै टिकटक बनाइदिइराख्नु भएको छ। उहाँले चाहिँ अब यत्तिकै चाहिँ हुनुपर्छ बुढा भइसकेपछि होइन। Welcome to back my YouTube channel Nishan vlog गाउँले केटो। सो तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ अब पानी चाहिँ परिरहेछ हल्का हल्का। अनि हामी चाहिँ आज सो बालेनको सिटीमा जाँदैछौँ।
अच्छा।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर भने जस्तो आज हामी निस्किसकेको
अभी मजा आएगा ना भिड़ो।
छ। फाइनली आज हामी त्यता रत्न पार्क थमेलभित्रका केही त्यता काम पनि छ। अब हामी त्यत्तिकै जान लागेको होइन, त्यहाँ थोरै काम पनि छ। अनि काम सायद अब भ्लग पनि बनाइदिउँ न त, धेरै दिन भएको थियो भ्लग पनि नबनाएको। अनि उता इक्जाम दिनु गाउँ गएपछि त गाउँबाट आएर भ्लग पनि यत्तिकै स्थगित भइरहेछ नि त, त्यही पनि अब आज बनाइदिउँ भन्ने सोचमा बनाइदिइरहेको छ। अनि पानी परिरहेछ अहिले भक्तपुरमा। ठ्याक्कै भन्नुपर्दाखेरि मौसम चाहिँ अब आकाशतिर हेर्दाखेरि चाहिँ खासै पानी पर्छ जस्तो चाहिँ देखिँदैन, तर पनि पानी परिरहेछ। तै पनि अब हामीले यसो मौसमविद त्यसो भनेअनुसार चाहिँ अब काठमाडौँमा चाहिँ केही समय पश्चात चाहिँ पानी रोकिन्छ भन्ने त्यहाँ सन्दर्भ आएको हुनाले हामी सो मौसम हेरेर अनि चट्टसँगले हामी चाहिँ निक्लेको। अब चाहिँ सायद पानी पर्दैन होला जहाँसम्म हामीलाई लाग्छ। अब हेरौँ, त्यहाँ मौसम विभागले अब भनेको छ, त्यहाँनिर मौसम आजको मौसमले बताएको छ, तर पानी पऱ्यो भने चाहिँ फेरि त्यो मौसमविदहरूलाई तिनीहरूले राम्रो गर्दैन रहेछ भने हामीले चाहिँ जान्नुपर्छ। त्यही भएर अब हामी जाँदैछौँ। मौसमले च्यालेन्ज दियो भने जस्तो पानी चाहिँ परिरहेछ। सो तै पनि हामी अब गइरहेछौँ। यता चाहिँ अब धान रोपेर मान्छेहरूको धान फलेर पनि अब एकदम राम्रो भएर पनि अब काट्ने बेला भइसकेको
के बोले? के जथाभावी बोले?
छ। छाता ओढेर अनि हामी चाहिँ अब गइदिएर टनाटन पारेर। अहिले चाहिँ हामी यहाँनिर ठ्याक्कै राधे राधे चोक 17 तला घरमुनि, अनि यता चाहिँ भाटभटेनी, अनि यता अनुप दाई, अनि म यतातिर बसिरहेको छौँ। पानी हल्का परिरहेछ, त्यही भएर अब हामी चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ। त्यही भएर हामी यहाँ गाडी पर्खिरहेको छौँ। यता ट्राफिक अङ्कलहरू पनि ड्रेस लाएर हिँडिरह, अनि हामी यहाँ टक्क बस्तिर अब यहाँ गाडी पर्खिनु पर्ने हुन्छ। गाडी आएपछि हामी जानुपर्ने हुन्छ। सो होइन, त्यसपछि अहिले चाहिँ म बाटोतिर चाहिँ केही पनि खिच्दिनँ। सो उतै गएर भेटौँ है त गाइजहरू, ल है त। सो अहिले चाहिँ हामी लस्सी, यो लस्सी चाहिँ खान्छौँ यहाँ बाग बजारमा चाहिँ। अहिले हामी ठ्याक्कै यो बाग बजार साइडदेखि अलिकति यता मासतिर आइसकेको छ। अनि हामीले त्यहाँनिर थोरै खाजासाजा लस्सी सस्सी खाइयो। अनि सो यो पेटी पेटी हिँडिरह होइन, गाडीमा बाटोमा यस्तो विद्यार्थीहरूको छुट्टी भइरहेछ नि त, त्यही भएर मान्छेहरू यत्तिका सुई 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 हिँडिरहेछ। विद्यार्थीहरूको पनि अब 4 बजेको हुनाले 4 बजे अब छुट्टी भएर यो साइडमा त टन्न विद्यार्थीहरू पनि हिँडिरह, अनि एकदम मजाले। अनि मान्छेहरूको त कुरै नगरौँ। अनि यसो तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, अगाडि दाइ हुनुहुन्छ, अनि म पछि पछि। अनि यसो अब छुट्टी भयो नि त, अनि अब हामी यता दरबार मार्ग, अनि यता यसो तपाईँहरूले देख्न सक्नुहुनेछ। अगाडि चाहिँ अब यता जमल अनि कमलाबादी, अनि उता दरबार मार्ग। हामी अब दरबार मार्ग त छिर्दैछौँ। अनि अगाडि अब बाटो यो यस्तो भइहाल्यो। अनि यसो यता चाहिँ अब यस्तो छ, हेरौँ। अब हामीले जानुपर्ने चाहिँ अझै हामी अगाडि नै हो। अब हामी चल्दिँदैछौँ। छुट्टी भएको हुनाले यति धेरै स्टुडेन्टहरू यता चाहिँ यता डुली हिँड्दै खाने विद्यार्थीहरू चाहिँ। अनि यसो तपाईँहरूले देख्न सक्नुहुनेछ राजाको पुतला होइन। अनि के भन्नु अब, त्यस पछाडि उता अगाडि नारायणहिटी दरबार क्षेत्र भइहाल्यो, यता दरबार मार्ग भइहाल्यो।
अनि यसो हामी यता लराङ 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 हिँडिदिएर अनि अब हामीहरू बाटो कटेर पारी गइदिएर जानुपर्ने हुन्छ उता चाहिँ। ल नारायणहिटी दरबार मार्ग, हामी यता अगाडि यता भइहाल्यो दरबार। अब हामी यता अगाडि जाँदैछौँ। बाटो त एकदम रमाइलो छ, हिँड्न पनि मजा भइरहेछ, आनन्द पनि छ, शीतल पनि छ।
जहाँ आउनु थियो हामी त्यहाँ आइसकेको छौँ। गार्डन अफ ड्रिम्सभित्र पस्नको लागि हामी चाहिँ अब रेडी भइसकेको छौँ। हामी यहाँ गेटमा छौँ। यता चाहिँ कैसर क्याफे पनि रहेछ। यहाँ चाहिँ अब हामीले टिकट तिर्नुपर्ने हुन्छ। टक्क यता पानीको धारा सारा रहेछ। टिकट चाहिँ फेरि 150 छ यहाँको चाहिँ, लास्टै महँगो छ।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो कैसर गार्डनभित्र प्रवेश गरिसकेका छौँ। यसको यहाँ आउने चाहिँ बस्नुको लागि चाहिँ अब 150 रुपियाँ तिर्नुपर्छ, तर खासै त्यस्तो राम्रो चाहिँ केही छैन, पर्फेक्टली कुराहरू चाहिँ केही खासै केही पनि देखिँदैन। यसो त्यही पनि आएर यसो बस्नु आनन्द लिनु चाहिँ। अनि यहाँ चाहिँ अब यसो नेपाली मात्रै नभएर प्रायः यसो विदेशीहरू आउँदो रहेछ। अब त्यही पनि बस्ने ठाउँहरू चाहिँ छ अब गार्डनको रूपमा यसो रमाइलो, यसो घुम्ने, हावा खाने, अलिकति शान्त चाहिँ छ। तर अब त्यही हो, यहाँ आउनुको लागि चाहिँ फेरि अब स्क्यानरहरू चाहिँ केही रहेन चाहिँ, क्यास मात्रै चल्ने रहेछ यहाँनिर, क्यास मात्रै चल्ने रहेछ, अरू चाहिँ के हुँदैन। त्यही हो नराम्रो पाटो भनेको अब स्क्यानरहरू भएदेखि राम्रो हुन्थ्यो। अनि यसो यता चाहिँ अब विदेशी अङ्कलहरू पनि बसिरहेछ, मान्छे नेपालीहरू भन्दा पनि पुरै अलिक आनन्दले चाहिँ विदेशीहरू होइन म्युजिक सुनेर यता एउटा यो विदेशी अङ्कल भइहाल्यो, यता एउटा विदेशी अङ्कल भइहाल्यो, उता एउटा मुसा कुदी हिँड्दैछ। सो अनि तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ माथि चाहिँ उहाँ माथि चाहिँ दुईजना नाङ्गे मान्छेहरू छ। त्यो नाङ्गे मान्छेहरू चाहिँ खोइ किन राखेको होला त्यो थाहा भएन मलाई। यता अब यस्तो छ, अब हामी घुम्दैछौँ, सो अगाडि बढ्न सक्छौँ। यहाँ चाहिँ यता पानी छ, अनि यता झरिदिउँ, अब यता पनि हेरिदिउँ। अनि यसो यस्तो छ, अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ कमलको फुल, तर फुल्या चाहिँ छैन रहेछ। त्यहाँ एउटा कोपिला लागिरहेछ यहाँनिर, यहाँ एउटा कोपिला लागिरहेछ, फुल्नु फुल्नु आँट्दैछ कमलको फुल यता यता रहेछ। अनि यसो यता त्यता बस्ने ठाउँ भएको यो दुबो रोपेको रहेछ। यसो दुबोहरू रोपेको कारणले यसो हरियाली फुलहरू रोपेको कारणले राम्रो देखिएको छ। यसो बसेर आउनु रमाइलो गर्नु चाहिँ ठिकै छ। सो यता फाइनल्ली अब यो यता केरा तरुल जस्तो हाम्रो गाउँघरमै पाउने भइहाल्यो। यो त्यो के भन्छ रोटी पोली खान्छ क्या यसको पातमा चाहिँ, खासमा चाहिँ गाउँघरतिर चाहिँ यो जङ्गलतिर पाउँछ नि त्यो रोटी पोली खाने पात हो क्या, तर यहाँ चाहिँ टक्क फुलको रूपमा युज गरेको छ। यता चाहिँ अब यो फुल भइहाल्यो, चट्टसँगले हरियाली यसो रातो पहेँलो यसो फुलहरू रहेछ। यता त के हो यो डुलो सुलो, यता एउटा झ्यालको लहराहरू रहेछ, यता जङ्गल भइहाल्यो। यो के को बोटो खै थाहा छैन। अनि यता दुबो त्यो सर रोपेको रहेछ। अनि एकदम ठिकै छ, रमाइलो छ होइन, बस्नुको लागि यसो आनन्द गर्नुको लागि चाहिँ ठिकै ठिकै हो। माथिबाट खिच्यो भने चाहिँ राम्रो देखिन्छ होला, यो तल तलबाट भन्दा पनि यसो ठिकै छ। यसो लु अब हामी यता घुम्दैछौँ घुम्दैछौँ, अनि दाइहरू उता हुनुहुन्छ, म यता छु। अनि यसो यतातिर यस्तो बस्ने ठाउँहरू बनाएको रहेछ, यता बाँसघारी छ। यता अब टक्कसँगले यहाँ बसेर यस्तो आनन्द टक्क लिँदा भयो, यहाँ बस्ने ठाउँ रहेछ। तर पानी परेर चिसो रहेछ, चाकै चिसो भयो हेत्तेरिका। यता बाँसघारी छ, यसो बाँसघारी बनाएको छ, यहाँ बस्ने ठाउँ यो सिसाको यताउति होइन, बसेर आनन्द लिने भइहाल्यो। अनि त्यस पछाडि यताबाट झर्ने पनि भइहाल्यो। अनि यस्तो तपाईँहरूले देख्न सक्नुहुनेछ, अच्छा है होइन, रमाइलो छ, राम्रै छ। अब यताबाट यता छिर्ने ठाउँ पनि रहेछ, तर यता चाहिँ के छ मलाई थाहा छैन, तर म के जानु यता चाहिँ अब एकछिन घुमिदिउँ। यता फुलबारी यसो अब गार्डन भनिसकेपछि चक्की घोनी फुलबारी अनि यस्तो छ। यसो तपाईँहरूले देख्न सक्नुहुनेछ। यता यो एउटा चरा जस्तो बनाएको रहेछ, के हो भन्नु नसोही। अनि यता यता यस्तो छ, अनि अब यता यस्तो छ। अनि यहाँ चाहिँ एउटा पानी पोखरी रहेछ, उहाँबाट आएको रहेछ पानी पोखरी, त्यस्तो ठुलोबाट आएर अनि यसरी पानी चाहिँ झरेको छ। अनि यता चढ्यो भने यता सिँढी छ, अनि यहाँ झ्यालहरू छ, यहाँ माथि यसो रमाइलो गर्ने। ऊ त्यो झ्यालबाट चाहिँ ऊ त्यहाँ तल छ त्यसको बोर्ड चाहिँ, यो झ्यालबाट चाहिँ यस्तो आएर यहाँ यता जङ्गल यसो झ्यालहरू रहेछ। यता अब तल चाहिँ त्यो गार्डन भइहाल्यो, टक्क मान्छेहरू डेटिङ बस्नुको लागि पनि टक्कसँगले होइन, केटा र केटी आएर ढक्कसँगले घुम्दिरह होइन, रमाइलो गरिदिरह।
यस्तो छ, रमाइलो छ, ठिकै छ, राम्रै छ। अनि यता अब यस्तो कुना काप्चातिर पनि हामी छिर्दिनु पर्ने हुन्छ, यसो हामी यता पनि आइदिउँ होइन। सो यतातिर यति यस्तो छ, दाइहरू चाहिँ यता गफ गर्दै गर्नुहुन्छ, म चाहिँ यतातिर यो चाहिँ हाम्रो जङ्गलतिर पाउने हो क्या। यो चाहिँ अहिले यहाँ फुलको रूपमा युज गरेर यो चाहिँ हाम्रो जङ्गलतिर पनि पाउँछ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
त्यहाँ पानीहरू यस्तो आएको बनाएको छ, यता मुनि मुनि फुलहरू। अनि अहिले चाहिँ अब म यता निक्लिदिइसकेँ, त्यही पनि अब यता निक्लेर यहाँ एउटा मुसा रहेछ, यो मुसालाई म एकछिन भए पनि यस्तो खेदाउने छु। कहाँ गयो त्यो मुसा? ऊ त्यहाँ कुद्दैछ। यो चाहिँ बिरामी बिरामी भएको रहेछ, भागिहाल्यो, त्यो जङ्गलतिर गइहाल्यो। अब यसो हामी यता घुमिदिनु पर्ने हुन्छ, फुलबारीहरू यस्तो छ। म एक सर्ट फुलबारीको चाहिँ सर्र खिच्नु पऱ्यो ल, फुल खिच्नु पऱ्यो ल। सो आएर यसो शान्त रमाइलो वातावरण मोज मस्ती गर्नु पनि ठिकै छ। यता अब घुम्दिरह हामी, रमाइलै छ अनि ठिकै छ, जे होस् मजै छ घुम्नको लागि। अनि यता त्यो एउटा विदेशी अङ्कल चाहिँ त्यहाँ कुद्दैछ, यता झर्दैछ। जस नेपाली भन्दा पनि अब विदेशीहरू पनि आउँदो रहेछ। अब म यता तपाईँहरूलाई एउटा देखाउँछु है त, यो निलकाँडा चाहिँ अब हाम्रो गाउँतिर चाहिँ के भन्छ त्यसलाई, निलकाँडा क्या, निलकाँडा भन्छ नि त। अनि अब यहाँ चाहिँ खोइ के भन्छ, यो निलकाँडा जस्तै एउटा प्रजाति हुँदो रहेछ क्या हाम्रोतिर चाहिँ। त्यो गार्डनतिर अब रोपिन्छ नि त, यो पनि एकदम रमाइलो तरिकाले काँटछाँट गरेर बनाएको रहेछ यस्तो। अनि यहाँ चाहिँ के को दाना झरेको रहेछ क्या, यो माथि रुखको दाना चाहिँ यहाँ झरेको रहेछ क्या। आमा यो दाना चाहिँ यस्तो यस्तो छ क्या, दानै दानै कति। सो यता आइपुगिसकेपछि यहाँबाट उता जाने हो परतिर। अनि यता अब घुमिसकिहाल्यो यो पार्ट चाहिँ अब प्रायः जसो अब यो पार्ट घुमिसकेपछि उतो पार्ट पनि जानुपर्ने हुन्छ हामीले। अनि यता यस्तो भइहाल्यो। अनि उता चाहिँ त्यो अङ्कलले चाहिँ जे होस् आफ्नो बुढीलाई चाहिँ अब राम्रै टिकटक बनाइदिइराख्नु भएको छ। उहाँले चाहिँ अब यत्तिकै चाहिँ हुनुपर्छ बुढा भइसकेपछि होइन। अब क्यामेरा पुरै लिएर खिचिरहनु भएको छ, उहाँ आन्टी चाहिँ पुरै नाचिरहनु भएको छ, यत्तिको त हुनु परिहाल्यो। अब हामी यहाँदेखि अब तलतिर यो यता मास्तिरको आधी भाग भयो भने अब हामी तल्लो भागतिर जानेछौँ। अब हेरौँ के के छ तल्लो भागमा। अनि सो यहाँ चाहिँ अब यो खै के हो, प्लास्टिकले छोपिरहेछ यहाँ चाहिँ। अब यस्तो छ नि त, यहाँ चाहिँ यस्तो छ, अब यस्तो बनाएको छ टक्क टक्क। अनि यहाँ चाहिँ एउटा पोखरी बनाएको छ, यो पोखरीमा चाहिँ पानी जे होस् राम्रै छ, पाइपबाट लगाइरहेको यस्तो यस्तो बनाएको छ। यस्तो गरेर यस्तो गरेर म नागेर जान्छु। अनि यता यो भइहाल्यो, यता पनि एउटा गेट छ। अनि तर यो फुल त दामी हुँदो रहेछ त, आमा ल यो फुल चाहिँ मैले देखाएको थिइनँ। ल यो चाहिँ दामी फुल्दो रहेछ है, यो के फुल भन्छ, कस्तो राम्रो क्या त। ओभर यो पात पनि हेर्नु न, त्यो कृत्रिम फुलको जस्तो क्या, आमा ओभर दामी हुँदो रहेछ है यो फुल चाहिँ। यो फुलको बिरुवा चाहिँ मैले चोरेर लानुपर्ने हुन्थ्यो,
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
तर खासै मैले देखिनँ अब होइन यो फुललाई चोर्ने खालको। गार्डन चाहिँ राम्रै हो होइन, अब फुलबारीहरू पनि राम्रै हो, तर के भन्ने छ अलिक सानो एरिया क्या, अलिक सानो एरिया छ। अनि अब म यता आइपुगिसकेको छु जे भए पनि। अनि यता चाहिँ माथिल्लो साइड भन्दा नि यो साइड चाहिँ अलिक राम्रो पनि रहेछ, अनि अलिक सुन्दर पनि रहेछ क्या। अलिक त्यो माथिल्लो साइडभन्दा चाहिँ यता चाहिँ अलिकति त्यो पुत्ला सुत्ला के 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 बनाएर एकदम रमाइलो पनि रहेछ। अनि फेरि आजको फेरि मौसम पनि राम्रो छ नि त, पानी पनि परेको छैन, त्यही भएर पनि ओभर चमक देखिरहेको छ क्या। सट्ट यहाँको नजारा हेरिदिउँ है त अब एकचोटि। यहाँबाट यस्तो छ क्या, म एकचोटि यो सर्ट लिन्छु ल त, सर्ट लिइहाल्नु पऱ्यो। यहाँको सर्ट चाहिँ यस्तो छ क्या, ओभर नजारा चाहिँ दामी। यो त खोइ हाम्रो कतातिर पाउँथ्यो त, पानीमा फुल्ने हिलो जस्तो छ। यहाँ चाहिँ एउटा पोखरी छ, यो पोखरीमा यसो माछा साछा लगाइदिएको भए चाहिँ अझै दामी हुन्थ्यो होला। माछा लगायो भने चाहिँ अझै दामी हुन्छ, तर यहाँ माछा चाहिँ छैन। अनि माछा भयो भने चाहिँ अझै बबाल हुन्छ। अनि यतातिर चाहिँ रमाइलै छ, जे होस् आनन्द छ। अनि यस्तो छ यता यो खोइ के को बोट हो, सुपारीको बोट होला सायद। अनि त्यस पछाडि यो फुलबारी भइहाल्यो।
अनि यता दुबो भइहाल्यो, अनि यता पोखरी भइहाल्यो। यो जस यत्रो छ यसको एरिया चाहिँ। मान्छेहरू चाहिँ जस आइरहेको हुन्छ, आनन्दले रमाइलो गरिरहेको हुन्छ। अनि यता एउटा हात्तीलाई पनि म देखाइदिनु पर्यो। यो हात्ती चाहिँ जस यसो मान्छेले बनाएछ टक्क पानी मुनि, यो पानीमाथि एउटा हात्ती, अनि यतातिर पनि बनाएको छ। जस रमाइलो छ, दुईवटा हात्ती बनाएको छ। अरू चाहिँ यस्तै हो। यता यो फुलको बिरुवाहरू भयो। यो चाहिँ हाम्रो जङ्गलतिर पाउने निगुरो, त्यत्तेरिका गाउँघरको सब त्यो जङ्गलतिर पाउने बिरुवाहरूलाई यहाँ ल्याएर फुल बनाएर रहेछ मान्छेले, अनि गार्डन। अनि के भन्नु म, ल यस्तो छ। अनि यहाँ मैले देख्दैछु एउटा फुल, यो पनि जे होस् राम्रै खालको छ। जे होस् यो चाहिँ अलिक काँडा काँडा टाइपको छ, खोइ फुल जो फल हो कि फुल हो। सो म आज यो गार्डनमा घुम्दै गर्दाखेरि चाहिँ यहाँ दुईजना हाम्रो चेलीहरूसँग भेट भएको छ। सो तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
नमस्ते, धन्यवाद।
प्यारी समझ गई।
हजुरहरूको परिचय?
नमस्ते, मेरो नाम चाहिँ सपना तामाङ।
सपना तामाङ, हजुर,
तामाङ, हजुर।
मेरो नाम चाहिँ मिरा तामाङ।
मिरा तामाङ है। हजुरहरूको घर चाहिँ कतातिर पर्छ होला? नजिकै?
मेरो चाहिँ गाउँ चाहिँ नुवाकोट हो।
हजुर, नुवाकोट। हजुरको?
हजुर, मेरो चाहिँ कुलेखानी मकवानपुर।
कुलेखानी। अनि कस्तो तपाईँहरू यहाँ धेरैचोटि आइसक्नुभयो भनेर बताउनु भएको छ होइन, तपाईँहरूलाई चाहिँ यहाँ आउँदा चाहिँ आफूलाई चाहिँ कस्तो फिल हुन्छ र आउनुहुन्छ?
यता आउँदा अब छुट्टै शान्त हुन्छ, वरिपरि चराचुरुङ्गीहरू, हरियाली, रुखहरू पनि छ धेरै, अनि पानीहरू, माछाहरू पाल्नु भएको छ। अहिले धेरै सुविधाहरू पनि ल्याउनु भएको छ। त्यही बस्नको लागि चेयरहरू, खानेकुराहरू पनि सबै व्यवस्था गर्नुभएको छ अहिले, अनि राम्रो छ। आइरहेको छु।
हजुर।
मलाई चाहिँ यहाँ आउँदाखेरि अलिकति आनन्द अनि फ्रेस फिल हुन्छ, अनि फोटोसोटो खिच्नलाई अनि साथीहरूसँग फ्यामिलीसँग आउनलाई रमाइलो हुन्छ, त्यसकारण बेला बेलामा चाहिँ आउँछु।
अनि कतिचोटि हो यहाँको चाहिँ अहिले तपाईँ आउनुभएको आजको दिनसम्म चाहिँ गर्दाखेरि?
धेरैचोटि नै हो, लगभग 5-6 चोटि नै हो भनौँ।
धेरैचोटि। अनि यहाँ मैले देखेअनुसार यहाँ टिकट काट्नुको लागि चाहिँ स्क्यानरको व्यवस्थापन रहेनछ होइन। अब बाहिर कति मान्छेहरूलाई त थाहा हुँदैन नि त, स्क्यानर भइदियो भने सजिलो हुन्थ्यो जस्तो लाग्थ्यो कि अथवा क्यासै तिरेर पस्नुपर्छ भन्ने तपाईँको के धारणा छ?
भयो भने सजिलो, तर मलाई चाहिँ जे पनि ठिक छ,
हजुर, भनेपछि स्क्यानर भयो भने अझै सजिलो सजिलो, तर
अझ सजिलो, किनभने अहिले त प्राय फोन पे गर्छ नि त प्राय मान्छे, त्यसकारण त्यो भयो भने चाहिँ राम्रो।
हजुर हजुर, नत्र क्यासै तिर्दा पनि ठिकै छ होइन, प्रब्लम छैन।
प्रब्लम छैन।
अनि हजुरलाई चाहिँ मतलब यहाँ चाहिँ कस्तो रहेछ भने एउटा प्रब्लम चाहिँ स्क्यानर चाहिँ रहेनछ, अनि प्रायः जसो मान्छेले चाहिँ क्यासै तिर्दिनु पर्ने रहेछ नि त। अनि हजुरको विचारमा चाहिँ के भइदिए चाहिँ अलिकति सजिलो हुन्थ्यो जस्तो लाग्छ?
स्क्यानर, फोन पे सेवा, अब हरेक सुविधाहरू राख्नुभयो भने अलिक सजिलो हुन्छ सबैलाई आउनलाई।
हजुर, हस्, हुन्छ।
त्यही हो।
तपाईँहरूको समय, अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
अनि तपाईँहरूसँग खुसी लाग्यो भेटेर। अनि मेरो नाम चाहिँ निशान राई हो।
तपाईँको नाम चाहिँ? ए
सो अनि म चाहिँ यता भक्तपुर राधे राधेमा बस्छु, मेरो घर चाहिँ उता उदयपुर हो।
अँ ए।
अनि सो तपाईँहरूसँग भेटेर खुसी लाग्यो। सो मैले त्यहाँ भेटिसकेँ हाम्रो अब दुईजना चेलीहरूलाई सोधेँ यहाँको बारेमा, उहाँहरूलाई कस्तो फिलिङ्स छ होइन, म उहाँहरूलाई कस्तो आउँदो रहेछ भनेर। सो एकदमै अनि लाग्यो, अनि सो रमाइलो भयो। अनि म यतातिर आएको छु। त्यो भेडाको टाउको जस्तो बनाएको रहेछ, सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो म अहिले यता आएको छु, यता चाहिँ वासरुम छ भन्ने मैले सुनिरहेको थिएँ। सो वासरुमको लागि चाहिँ अब कताबाट छिर्नुपर्ने हो मलाई थाहा छैन। अनि सो कता छ म यहाँ खोज्दै जाँदैछु, हेर्दै जाँदैछु कतातिर छ वासरुम चाहिँ। अनि यहीँ रहेछ वासरुम चाहिँ। यस वासरुम पनि राम्रो रहेछ यहाँको। अब ढुङ्गालाई पनि हामीले यसरी युज गरेर एकदम राम्रोसँगले मिलाएर राख्यो भने त राम्रो देखिने रहेछ नि त होइन। जस यो गार्डन बनाउँदाखेरि चाहिँ यो ढुङ्गाहरूको युज गरेर चट्टसँगले नै यसरी राख्दा त बबाले देखिने रहेछ। जस डेकोरेसन चाहिँ मान्छेलाई गर्न आउनु पऱ्यो, आफूभित्रको क्रेडिट चाहिँ निकालेर प्रस्तुत गर्नु पऱ्यो, एकदम राम्रै देखिँदो रहेछ होइन। जे होस् एकदम दामी नै छ। अब हामी यतातिर अगाडि बढ्दैछौँ। अब मैले उहाँ दाईहरू, म चाहिँ एकछिन हराइगएँ, अनुप दाईहरूलाई मैले भेटिसकेको छु, उहाँ पर हुनुहुन्छ। सो अब चाहिँ म फर्किँदैछु। अब रात पनि परिसक्यो, अनि त्यस कारणले अब फर्किनु पनि पर्ने हुन्छ नि त। त्यही पनि अब बाबाले रमाइलो छु भयो, रमाइलो भयो, जस यसो घुम्नु यताउति होइन। एकान्त सुनसान छ नि त, यसो चराहरूको चिरिबिरी कराई एकदम सो रमाइलो वेदर, मजै आइरहेछ। ल अब के गरौँ, सो अब रात पनि परिसक्यो, हामी अलिकति अब यता थमेल रत्न पार्क अलिकति थोरै घुमेर हामी घर फर्किनेछौँ। अहिले त लाइट त के भन्नु, यस्तो बवाल तरिकाले बवालले बालिरहेको छ कि। सो मलाई पनि एकदम ह्यान्डसम पो देखिरहेको थियो। लाइटले त यस्तो हिरो देखिन्छ नि आम्मा मान्छेलाई होइन, त्यो कालो मान्छेलाई पनि यो लाइट छ भने त गोरो बनाइदिन्छ क्या। सो अब हामी अगाडि जाँदैछौँ थमेल एरिया। आज अब बेलुका बेलुका हिँडेर त कस्तो हुन्छ यसको फिलिङ्स होइन, कस्तो छ रमाइलो के छ। सो हामी जाँदैछौँ अनि जाँदैछौँ। सो कस्तो खतरा लाइटै लाइट लगाएको छ क्या अगाडि त, बत्ती नै बत्ती ओभरै दामी देखिन्छ क्या यहाँबाट हेर्दा त है, झन् बबाल क्या। यहाँ चाहिँ त्यो चेसको गोटीहरू अनि त्यो बाघचालहरू, यो चाहिँ ग्याटिसको क्याफे होला। हामी अब यता थमेल एरियाभित्र छिरिसकेका छौँ। यहाँ त अब त्यो नेपाली भन्दा पनि कुइरे खैरे विदेशीहरू धेरै पाउँछ नि त, यता हिँडिरहेको छ। त्यस्तो अब कस्तो छ भने अगाडि बढ्दैछ तपाईँहरूले देख्न सक्नुहुन्छ, यति धेरै भिडभाड हुन्छ कि अब फेरि यता चाहिँ। अनि त्यो सामानहरू पनि अब त्यस्तै महँगो के भन्नु र होइन, अलिक फेरि त्यो तामाङको टाइपको क्या, तामाङहरूको हुन्छ नि यो अलिकति बुद्धिस्टहरूको खालको सामानहरू छ क्या यता। माला भयो, कपडाहरू त्यो बुद्धको टाइपको क्या अलिक त्यस्तो त्यस्तो देख्दैछु। अनि त्यो चाइनाको त्यो के जातिहरू त्यो माथि झुन्डाइरहेको त्यो गोलो गोलो त्यो चाइनिज फिल्महरूमा देखाउँछ नि, कोरियन फिल्महरूमा के के हो त्यो बत्ती राख्नेहरू, सो देख्न सकिन्छ। अनि प्रायः चाहिँ अब नेपाली भन्दा पनि यो विदेशीहरू हुन्छ क्या धेरै चाहिँ यता हिँड्ने डुल्ने मान्छेहरू चाहिँ। चाइनिज कोरियन भाषामा के के हो के के नामहरू पनि हो, जिनयुनलाल होटल अरे के भन्ने। यो साइडमा हेऱ्यो भने यो लङ त सर्लङ्गै पुरै विदेशमै आइपुगे जस्तै लाग्छ क्या। सब मान्छेहरू पनि चाइनिजै चाइनिज, अनि त्यो मान्छेहरूले सबै पसलको नाम पनि चाइनिज, त्यो के हो चाइनिज हो कि कोरियन भाषाहरूमा राखेको मात्रै देखिन्छ क्या। अनि फेरि यता हिँड्ने भनेको पनि प्रायः जसो मान्छेहरू चाइनिज त्यो त्यस्तो टाइपकोहरू मात्रै हुन्छ क्या। अनि लाग्छ मलाई अब यहाँ त नेपालै होइन जस्तो हुन्छ क्या पुरै एकछिन त के के हो के के त्यहाँ हो त्यो पसलको नाम यो यो अरे। अब हुन चाहिँ नेपालै होइन, तर यता हेर्नु न नाम साम जति सब के हो त्यो चाइनाको हो के भन्नु, यो चिकन अरे त्यो उता ऊ के हो यो छोङ्गिङुङ हटपोट अरे के हो के हो। यहाँ आएपछि त एकछिन त पुरै नेपालीको त पसलै छैन जस्तो क्या। उता छोङक्विङ नुडल्स अरे, अनि मान्छेहरू त्यस्तै हेऱ्यो। उता चेङडोङसन नुडल्स अरे। यहाँदेखि यो यतिसम्म लाइनसम्म एकछिन हिँड्दा त खोइ यो त नेपालै होइन जस्तो पो लाग्न थालिसक्यो मलाई पुरै। यो देख्दा चाहिँ अलिक नेपाली नेपाली फिल आयो। यता चाहिँ गौतम बुद्धहरू के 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 रहेछ, नत्र भने त पुरै क्या पसलको नामहरू पनि चाइनाको चाइनाकै नामबाट मात्रै। अनि पुरै हेर्छु मान्छेहरू पनि चाइनिज चाइनिज जस्तो मात्रै देख्छु। अन्त तनाव भइरहेको क्या एकछिन त पुरै। ए पुरै सब एकछिन त मलाई लाग्दैछ यहाँ चाइनाकै उयो हो जस्तो चाहिँ। सो यता हेर्नुपर्छ प्रायः जसो सबै क्या पसलको नामहरूदेखि लिएर हरेक जे चाहिँ सब चाइनाको। ल यतातिर हेर्नुपर्छ अब यो पुरै के भन्छ चाइनाको जस्तो क्या पुरै। त्यता अक्षरहरू पनि चाइनाको छ, अनि यो पसलहरूको नाम पनि सब चाइनिज छ क्या। यसो हेर्नुपर्छ एकछिन त लाग्दैछ मलाई चाइनाको सहरमा आयो। ल अहिले हामी यो चाइनाको के भन्छ यो को आयो सहरमा छौँ भन्यो भने त पत्याउँथ्यो होला। सब यो चाइनिज स्टाइल सब।
सो अब चाहिँ हामी ठमेल यता साइडबाट चाहिँ भित्र पस्यो अनि त्यहाँ चाहिँ बवाले मजा। सो अहिले चाहिँ म अब घर आइपुगिसकेँ। अनि गाडीले के भएको आजभोलि मलाई यति धेरै मात्छ खोइ के भन्नु। अब गाडी चढ्ने बित्तिकै यस्तो टाउको दुखेर गिद्दी हुन्छ कि। अब चाहिँ रात पनि भइसक्यो, सो सुत्नुपर्ने हुन्छ। सो नेक्स्ट भ्लगमा भेट्ने आशा गर्दै छुट्टिन चाहन्छु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला।